हजुर, हुँदैन। अब हामीलाई त न्याय नै चाहिन्छ। उनीहरूले यसरी गर्नु त भएन नि। अब उनीहरू हामी भनेको त अब घर परिवार जस्तै हो, तर पनि उनीहरूले हामीलाई यस्तो दाइलाई माऱ्यो। अब हामीलाई त न्याय नै चाहिन्छ।
त्यो बाटोमा मात्रै मैले देखेको।
बाटोमा कुटेको देख्नुभयो?
अँ, कुटेकै हो।
भनेपछि भित्र कुटेर,
यसरी पुरुन्जाम हान्दै कुटेको।
उफ्री उफ्री कुटेको?
अँ, उफ्री उफ्री नै कुटेको।
उफ्री उफ्री? के केले कुट्यो हेर्नुभयो हजुरले?
होइन।
बक्सिङै बक्सिङले?
बक्सिङले देखेको।
दाउराले पनि हान्यो भन्ने कुरा छ बहिनीले।
दाउरा चाहिँ देखिनँ मैले, पर उता चाहिँ बा हानेको त म ओह्रो चाहिँ त्यो यसरी त्यति अँ।
ए। ए, उफ्री उफ्री हान्यो?
उहाँहरूको मन मिल्दै थियो होला, बिहा गरिदिनु भयो। उहाँहरूले करकापले नै बिहा गरिदिएको पनि थाहा छ हामी, होइन? ओरामा ओरामा लानुभयो, अहिले नै बिहा दर्ता गरिदिए पनि भन्नुभयो, पुलिस पनि लाउँछु भन्नुभयो।
बाबाले?
हामी नै गएको ओरामा।
मेरो छोराको जस्तो के अरे ज्यान के अरे अनि मारेको छ नि, हो त्यस्तै उनीहरूको ज्यान पऱ्यो अनि के अरे जेलमै।
ओ, तँ तेरो बुढोसँग बस्छस् र बोल्छस् भने हामी माइती परिवार आफन्त त्याग भन्ने भन्छ अरे भनेर पनि सुनेँ मैले। त्यो कुरा चाहिँ बुझेँ, हजुर।
त्यस्तो दबाब दिइरहेको रहेछ।
अनि त्यो दाइहरूलाई हतार हतार मैले निकालेँ, निकालेर मैले गेट यसरी तानेँ, अनि तानेपछि म निस्केँ। अनि निस्केर मैले आएर यसरी हेर्दाखेरि ऊ निलो भइसकेको थियो क्या, उसको हातहरू सबै निलो, मुख पनि निलो भएको थियो, होइन।
छिमेकी मात्रै होइन, आफ्नै ससुराबा, आफ्नै ससुरा र सालोले कुटी कुटी ज्वाइँको हत्या गरेको छ दर्शकवृन्द। यो भन्दाखेरि कानुनी प्रारम्भिक अनुसन्धानमा छ, तर यहाँ पीडितको गुनासो त्यही छ, कुटेरै मारेको हो मेरो दाजुलाई, मेरो छोरालाई भन्ने कुरा आमाले भनिसकेको छ भने यो फरक पर्दैन होला दर्शकवृन्द। यति भन्दाखेरि यसको मतलब के हो भने हामी नै न्यायाधीश बनेको होइन, तर यो पीडा, यो पीडित परिवारको दुःख हेर्दाखेरि हामीलाई पनि यो रिपोर्टिङ गरिरहँदाखेरि यो भन्न मन लाग्यो, यो आवाज बुलन्द गर्न मन लाग्यो। सो हामी थप कुराकानी गर्न चाहन्छौँ। भाइ नमस्ते।
नमस्ते।
तपाईँको परिचय?
मेरो नाम आकाश राई। म जुन मृतकको भाइ हो।
तपाईँ भाइ हुनुहुन्छ?
हजुर, म घरमा थिइनँ, म काम गर्नु गएको थिएँ।
है?
हजुर, मलाई चाहिँ कल गरेर चाहिँ भनेको थियो, दाइहरू यहाँ बाजी दाइलाई कुट्दैछ भन्नु, होइन? अनि मैले भने त्यहाँनिर दाइलाई फकाएर पुऱ्याएर घरमा लिएर राख्नु भनेर मैले उसलाई पनि लिएर घरमा साथीहरूलाई कल गरेर मैले भनेको थिएँ, बुझ्नु जाऊ कस्तो साह्रो साह्रो भएको छ कि भनेर बुझ्नुको लागि पठाइदिएको थिएँ, होइन? म आउनु पाइनँ, होइन? अनि त्यहाँ पछाडि साथीहरूलाई भनेको थिएँ यसरी कि साह्रै परेको हो कि भनेर खोज्नु जाँदाखेरि त्यस्तो साह्रो परेको छैन जस्तो लागेको थियो।
तर पछि दाइको मृत्यु भयो।
पछि दाइको मृत्यु भयो।
के छ तपाईँको दाइलाई उहाँहरूले कुटपिट गरेर मारेकै जस्तो लाग्छ या के लाग्छ तपाईँलाई?
हजुर, मलाई त लाग्छ कुटपिट गरेरै मारेको जस्तो लाग्छ। न त अब अहिले त मर, फेरि अर्को को मर्छ भन्ने त्यस्तो त्यस्तो कुरो पनि दिएको थियो।
धम्की पनि दिन्छ? अरू पनि धम्की दिन्छ?
हजुर, त्यो पनि
अब यो त मरो मरो अर्को पनि मार्छु भन्छ।
अँ, हो, त्यस्तो धम्की दिनुभयो।
बाफ्रे, ज्यान मार्ने लाइसेन्स लिएर बसेको रहेछ यहाँ।
हजुर, खै।
गोविन्द श्रेष्ठ र के अरे अशेष श्रेष्ठ।
अशेष श्रेष्ठ।
दादा डन हो।
उसको छोरीले चाहिँ त्यस्तो भनेको थियो, सुनेको, होइन? उसले भनेको होइन, उसको छोरीले चाहिँ।
उसको छोरीले? कहाँ छ त्यो उसको छोरी?
उसको छोरी त अहिले घरमै होला।
हो।
हजुर।
ए, अब दाइको जुन चाहिँ हत्या भएको छ, होइन, पीडा छ, के चाहनुहुन्छ तपाईँ?
मैले भनेको न्याय जस्तो छ, अब उ जस्तो हत्या नै भएको हो भने न्याय पाओस्, होइन? त्यसरी नमर्ने, उसले त्यो कुटेरै मारेकै हो भने चाहिँ, होइन, न्याय पाओस् भन्नु खोज्नेको हो।
मान्छेले अर्को मान्छेलाई कुटेर मार्नु त हुँदैन।
हजुर, हुँदैन। अब हामीलाई त न्याय नै चाहिन्छ। उनीहरूले यसरी गर्नु त भएन नि। अब उनीहरू हामी भनेको त अब घर परिवार जस्तै हो, तर पनि उनीहरूले हामीलाई यस्तो दाइलाई माऱ्यो। अब हामीलाई त न्याय नै चाहिन्छ।
अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने माग हो।
हुनैपर्छ, हजुर।
ल, विशेष यहाँको सम्बन्धित निकायले, इलाका प्रहरी कार्यालयदेखि लिएर यहाँको न्यायिक समिति सारा, होइन, पुलिस प्रशासन, अड्डा अदालत सबैले यो राम्रोसँग छानबिन गर्नुपर्छ कि अपराधी कुनै पनि हालतमा, हर हालतमा छुट्नु हुँदैन। अब छोराको देहान्त भयो, आमालाई त्योभन्दा दुःख त अरू के हुन्छ र, होइन? के चाहनुहुन्छ तपाईँ अब?
के चाहनु र अब मेरो छोराको जस्तो के अरे ज्यान के अरे अनि मारेको छ नि, हो त्यस्तै उनीहरूको ज्यान पऱ्यो अनि के अरे जेलमै।
जेलमा सर्नु पर्यो, न्याय पाउनु पर्यो।
बस्नु पर्यो। उनीहरू जति मेरो छोराको के अरे ज्यान जति हो म्याद चाहियो, त्यही चाहियो, त्यति मलाई चाहिएको छ।
न्याय चाहियो, न्याय पाउनु पर्यो,
मलाई त्यही मेरो छोराको
कडाभन्दा कडा सजाय हुनु पर्यो। ल ल हेर्नुहोस्, अब सोझो सिधा हेर्नु चाहिँ हेर्दै थाहा हुन्छ, यी परिवार एकदम सोझो सिधा छ, आफ्नो पीडा पोख्न पनि उहाँहरूलाई आउँदैन।
त्यही मलाई चाहिएको छ।
हेर्नुहोस् गाह्रो छ, त्यसको मतलब उहाँहरू पीडित हुनुहुन्छ। यो न्याय चाहिँ पाउनुपर्छ एनी how. र यो सबैले तमाम दर्शकवृन्दहरूले पनि यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँग हेरिदिनुहोस्। तपाईँहरूले पनि एउटा विचार गर्नुहोस् त, एउटा आफ्नो छोरा, आफ्नो दाजु, आफ्नो परिवारको सदस्य आफ्नो आँखा अगाडि कुटी कुटी मुखबाट रगत पच्छे भएर रगत छादेर मुखबाट फिच काट्दै त्यसको उहाँको मृत्यु हुन्छ भने त्योभन्दा जघन्य र त्योभन्दा डरलाग्दो र त्योभन्दा त्रासित आतङ्कित अरू के हुन सक्छ? यद्यपि तपाईँहरूले न्यायको निमित्त, दबाबको निमित्त तपाईँहरूले आफ्नो कमेन्ट गर्नका लागि म विशेष अनुरोध गर्छु र यहाँको अरू छिमेकीसँग पनि म केही कुरा गर्न चाहन्छु। तपाईँले भर्खरै मात्रै सुन्नुभयो, जो पीडित परिवार र छिमेकी दिदीहरू हुनुहुन्छ उहाँहरूसँग नि म बुझ्न चाहन्छु, वास्तवमा यो चाहिँ अपराध हो, यो चाहिँ कुटपिटकै कारणले गर्दाखेरि उहाँको ज्यान गएको भन्ने कुरा लगभग पुष्टि हुन्छ। यो कानुनी प्रक्रिया आफ्नो ठाउँमा चाहिँ अनुसन्धान बाँकी छ।
नमस्ते, मेरो दुर्गा राई हो।
दिदी तपाईँको नाम? यो तपाईँको पनि यही वडामा हो तपाईँको घर?
हजुर यहीँ हो, म छिमेकी नै हो।
ल तपाईँको वडामा तपाईँको छिमेकीमा यस्तो के भयो ल भन्नुहोस् त, किन यस्तो भयो?
खोइ के भयो अगाडिको घटना चाहिँ मैले देखिनँ होइन, नदेखेको कुरा भन्नु हुँदैन। त्यो कुटिसकेपछि चाहिँ मैले देखेको थिएँ। कुटिसकेपछि चाहिँ मैले चाहिँ उहाँ त्यो बाबुलाई चाहिँ वहाँनिर बाटोमा म सधैँ नै जिस्काइरहेको छु। अनि जिस्काएँ मैले उहाँलाई, उसलाई मैले कुटाइ खाएको छ धेरै भनेर थाहा भएको थिएन मलाई होइन। मैले चाहिँ उसले नर्भस भएर बसिराखेको थिएन। म चाहिँ अब के अरे त्यो दिन आइतबारको दिन थियो, म चाहिँ क्याम्पमा काम गर्छु। अनि म चाहिँ यसो चारो सारो तताउनुलाई त्यति झिक्रा दाउरा तल बटुलेको थिएँ र लिनु जाँदै थिएँ होइन। अनि लिनु जाँदै थिएँ। अनि त्यहाँदेखि मैले चाहिँ जिस्काइराखेँ। जिस्काएपछि चाहिँ अनि ऊ चाहिँ त्यहीँनिर बसिराखेको थियो। अनि मैले फेरि त्यो झिक्रा दाउरा लिएर आउँदाखेरि चाहिँ ऊ चाहिँ लडिसकेको थियो। फेरि मैले सोचेँ कि ऊ चाहिँ लडिसकेको थियो। अनि उसैको त्यही जुन मृतकको चाहिँ जेठानी दिदीले चाहिँ कोही कोही मान्छे ऊ त्यहाँनिर लडिराखेको छ भन्यो होइन। भन्नु को लड्यो भने मैले, अझै जेठी सासू त अब त्यही त, ए जेठी सासूले चाहिँ अनि कोही कोही मान्छे ऊ त्यहाँ लडिराखेको छ भने को लड्यो भने मैले। अनि म त चिनिनँ, अगाडि देखेको सुतेको बेला चिनिनँ, को कहाँको मान्छे पो आएर लडेको रहेछ भनेर म त को हो त्यो चाहिँ फेरि भनेको, आकाशतिर फर्केर थुक्दै लडिराखेको छ, आफ्नै मुखमा थुक परिराखेको छ भने उसले होइन। तर मैले हेर्दा चाहिँ ऊ चाहिँ उतानो चाहिँ थिएन, लडेको चाहिँ मुन्टो चाहिँ यस्तो थियो कि
लगभग प्राण गइसकेको थियो
होइन होइन यस्तो नि सुन्नु न। अनि मैले चाहिँ के पनि भने न के उसलाई छाडे रोगले भेटेको हो भने मैले होइन, यसरी नाम नबुझेर एकदम गाज निकाल्दै थियो क्या मुखदेखि, अनि गुजु जुजु जुजु गाज निकाल्दै थियो कि।
के थियो?
म चाहिँ सोचेँ अब के मातेको छ होला, अनि त्यहाँदेखि थुक्नु खोजेको, थुक्नु नसकेर त्यस्तो थुकेको होला थाहा क्या मैले चाहिँ। म त त्यतिकै मेरो बिजी कामले गर्दाखेरि म त घर गएँ होइन। म चाहिँ घर गएर अनि सुँगुर चारो सारो गर्नुपर्छ, मेरो नाति छ, अनि नातिलाई खानापिना आफूले पनि खानुपर्छ होइन। अनि गएर आगो फुकेर अनि मैले हतार त भात पकाएर खाएँ। अनि दुईजना दाईहरू पनि उसँग बात मार्दै थियो। अनि मैले बात मार्दै थिएँ। अनि वल्लो घरको बहिनीले भन्नुभयो, दुर्गा दिदी दुर्गा दिदी भन्नु, हजुर बहिनी भने, होइन साइला त मरिसकेछ त उता बाटोमा भन्यो के। अनि त्यो दाईहरूलाई हतार हतार मैले निकालेँ, निकालेर मैले गेट यसरी तानेँ। अनि तानेपछि म निस्केँ। अनि निस्केर मैले आएर यसरी हेर्दाखेरि ऊ निलो भइसकेको थियो क्या, उसको हातहरू सबै निलो, मुख पनि निलो भएको थियो होइन। अनि त्यहाँदेखि अलिक पर राख्नु, थुतुनामा नजोड्नु न, अहिले यहाँ पसिजान्छ। अनि त्यहाँदेखि अनि त्यस्तो भएको थियो।
जाँदैन म त टाढै छु।
अनि त्यहाँदेखि मरेको, अनि उसको अनि मैले भने मान्छे त सकिसकेको छ त भनेर भने। अनि भनेपछि अनि एम्बुलेन्स बोलाउनु भनेर भने मैले। अनि एम्बुलेन्स बोलाउनु भन्दाखेरि अनि के टेम्पोमा उनीहरूले हालेर लग्यो होइन। अब म त जानु नपाउने। अनि त्यहाँदेखि अनि के भएको यो लास्टमा भनेर मैले कुरा बुझ्दाखेरि दिउँसो धेरै कुटपिट भएको थियो भनेर उहाँ कुरा गर्यो दर्शकहरूले, देख्ने दर्शकले चाहिँ भन्यो। अनि यहाँ आएर सोधेँ मैले के भएको थियो भन्दा अनि कुटेको थियो भने उहाँहरूले पनि पुरै दिदी त्यही कान सुन्नुहुन्न, कान नसुन्ने कुरा बुझ्नुहुन्न होइन, भ्याउ पाउनुहुन्न के। अनि त्यो भएर मैले सोधेपछि अनि के भयो भने अनि त्यहाँ चाहिँ अनि के भन्यो भने हेर न बुनु, त्यही जुन कुट्नेले चाहिँ हेर्नु नि बुनु, दुर्गा बुनु ऊ रक्सी खाएर मरेको, मलाई कुटेर मारेको भन्दैछ, यहाँनिर त विष खुवाइस भन्दैछ भनेर भन्यो होइन। खै दाजु त भगवानै जान्छ, तपाईँले कुट्यो कि कसले कुटेको म देखिनँ भने मैले यसरी नै होइन, यति नै मात्रै बोलेँ, केही पनि बोलिनँ। त्यो भोलि थाहा हुन्छ भने मैले। अनि त्यहाँदेखि त्यसो भनेपछि अनि अब उहाँहरूको त एउटा सदस्य गुमाउनु भएको छ नि त, त्यो त सुँगुर कुखुरा त होइन, होइन? एउटा कुखुराको भाले मर्दा त हामीलाई कति पीडा पर्छ होइन,
त्यो पनि कानुन लाग्छ नि, अर्को कुखुरा सुँगुर मार्न पाइन्छ र?
पाउँदैन त्यही त। अनि होइन, एउटा रोग लागेर मऱ्यो भने पनि। अनि त्यहाँदेखि एउटा मैले भन्नु खोजेको चाहिँ अब यति उहाँले कुटेकै हो भने होइन, यति उसकै कुटाइबाट नै उसको चाहिँ मृत्यु भएको रहेछ भने कानुनले अब जस्तै निकायहरूले चाहिँ सम्बन्धित निकायले चाहिँ राम्रोसँगले छानबिन गरेर होइन, ऊ दोषी हो भने कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने कसैको ज्यान मारेर खुलेआम घुम्नु पाइँदैन। यति होइन भने पनि कानुनले छानबिन गरेर उसले सफाइ, त्यो मान्छेले पनि सफाइ पाउनुपर्छ। जबरजस्ती हामीले गाड्ने कुरा होइन, यति उसैको हातबाट मृत्यु भएको भने उसलाई त्यो कुनै घुसपेस भएर कुनै कसैको कुनै यस्तो पार्टी पहुँच गरेर उसलाई छुटाउनु चाहिँ भएन। किनभने अरूलाई खाने बाघ त हामीलाई खान्छ नि त, भोलि हामीलाई पनि खान्छ नि त। त्यो भएर हामीले त्यस्तो मान्छेले सजाय पाउनै पर्छ यति हो भने। अब यति होइन भने पनि कानुनले राम्रोसँगले छानबिन गरेर ऊ के हो होइन।
के लाग्छ तपाईँलाई, हो जस्तो लाग्छ होइन जस्तो लाग्छ? कुटपिट भएको हो कि होइन जस्तो लाग्छ?
अब मेरो आँखाले चाहिँ देखिनँ, कुटपिट चाहिँ भएकै हो अरे, हल्का घाउहरू यतातिर घाउ पनि थियो होइन, यतातिर पनि थियो। अब त्यो त अब पोस्टमार्टम रिपोर्ट आउँछ त्यतिखेर थाहा हुन्छ होइन, कुटे कि कुट्नेलाई पनि थाहा हुन्छ, भित्र लगेर कुटेको अरे भन्ने कुराहरू छ। अब देख्नेले चाहिँ भनेको छ कुटेको हो भनेको छ होइन, मैले देखेको थिइनँ, मैले देखेको भए त म जे देखेको त्यो बोल्छु।
ल ठिक, एउटा छिमेकी यहाँ अब कुरा आइसक्यो, तपाईँलाई पनि धेरै कुरा जानकारी भइसक्यो। खास के भएको यो ल भन्नुहोस् त।
यो भएको चाहिँ सर मलाई 20 गते भएको घटना रहेछ। म त 21 गतेको 9 बजी बिहान मात्र थाहा पाएको। त्यो पनि भयो भन्दा मैले त्यहाँ बुझ्दाखेरि उहाँको ससुरालीहरूले कुट्नुभयो अरे भन्यो। अनि को कोले ससुरालीहरूले कुट्नुभयो भन्दा किन भन्दा उहाँको श्रीमतीसँग बोल्नु दिनुहुन्न अरे, छुटाउने कोसिस गर्नुभएको थियो अरे माइती र सायद ओ तँ तेरो बुढोसँग बस्छस् र बोल्छस् भने हामी माइती परिवार आफन्त त्याग भन्ने भन्छ अरे भनेर पनि सुने मैले, त्यो कुरा चाहिँ बुझेँ होइन।
त्यस्तो दबाब दिइरहेको रहेछ।
हजुर। अनि नत्र उसँग नबोल, कन्ट्याक्ट नहो, त त्यति उनीहरूसँगै बस्छस् भने हामीलाई त्याग भनेर पनि भनेको थियो अरे भन्ने बुझेँ। तर मैले चाहिँ यो उहाँहरूको मुखबाट सुनेको होइन। यति अहिलेको हाम्रो अधिकारमा, मानव अधिकारमा बोल्न मिल्छ भने मैले बोलेँ अथवा नमिले पनि बोलेँ होइन, सुनेको र बुझेको सत्य कुरा बोलेँ।
होइन, सुनेको कुरा त भन्न पाइयो नि त।
अनि त्यो मैले त्यति बुझेपछि सुन्दा अनि हिजो पनि बुझ्दाखेरि अब त्यस्तै त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूको आफ्नै छोरी, मतलब अब उहाँहरूको मन मिल्दै थियो होला, बिहा गरिदिनु भयो उहाँहरूले, करकापले नै बिहा गरिदिएको पनि थाहा छ हामी होइन। ओरामा लगेर ओरामा लानुभयो, अहिले नै बिहा दर्ता गरिदिए पनि भन्नुभयो, पुलिस पनि लाउँछु भन्नुभयो।
बाबाले
हामी नै गएको ओरामा, बिहा दर्ता अहिले नगर्नु नि त, यति 2-4 महिना 6 महिनामै पछाडि नै बिहा दर्ता गर्दा पनि हुन्छ त भन्दा उहाँहरू उहाँको ससुराली जुन मृतकको
ससुराले पहिला चाहिँ करकाप गरेरै जबरजस्ती गरेरै दबाब दिएरै बिहे दर्ता गरायो।
हजुर। अनि किन 6 महिना रुङ्ने, अहिले बिहा दर्ता हुनुपर्छ, तँलाई नभए के अरे अहिले कहिले पुलिस प्रशासन लाउँछु भन्नुभयो। र उहाँले हामी नगर्नु नि त, यिनीहरूले अहिले गर्दिनँ भन्दै थियो। अनि त्यसकारण हामी पनि गयौँ, ल गर्छौँ या त गर्दैनौँ भनेर हामीलाई पनि जाउँ भन्नुभयो, हामी गयौँ। अनि गऱ्यो, त्यही दिन गरिदियो होइन, 3-4 दिनमै गरिदिएको। अनि पछि अब कारणवश उनीहरूको के थियो कसो थियो अब हामीलाई त थाहा छैन। म चाहिँ फेरि यो अलिक पल्लो टोलमा बस्छु, म विद्या टोलमा पर्छु, अलिक पारी पर्छु। अनि अब हाम्रो छिमेकी त हुनुहुन्छ, तर उहाँहरूको घरभित्र के छ, श्रीमान श्रीमतीमा के छ त्यो थाहा हुँदैन। अनि र पनि घरकैलाई पनि श्रीमान श्रीमतीकोमा दुई बिचमा हुने कुराहरू होइन, बोल्ने सल्लाह कुरा के हुन्छ हामीलाई थाहा हुँदैन। अनि त्यस्तो दबाब दियो अरे, अनि को कारणले श्रीमतीले ब्लक गर्यो अरे भन्ने कुरा अहिले मैले हिजो बुझ्दा, यहीँ बुझ्दा है।
आइडीमा, फेसबुकमा, सामाजिक सञ्जालमा बन्द गर्यो।
हजुर सबै हजुर हजुर। त्यस्तो गरेपछि अब उसलाई चाहिँ अब श्रीमतीसँग बोल्छु, सम्बन्ध हुन्छ, हामी के त बिहा गरेको हो, तपाईँहरूले मलाई नम्बर दिनुहोस्, जमुना हो त नानीको नाम, जमुना श्रेष्ठ। अनि जमुनाको नम्बर दिनुहोस्, आमा बाउ भन्नु जानु हुँदाखेरि यो बाबुलाई कुटपिट भएछ अरे भनेर सुने मैले। अनि कसरी कुटपिट भयो अरे भन्दाखेरि भित्र त अब कसैले देखेन, कुट्नु चाहिँ अब जेठी सासू को कोले पनि कुट्नु भयो अरे भनेर पनि सुनियो होइन।
सबै परिवार धुरिएर कुटे, लगभग त्यही बुझिन्छ।
हजुर हजुर। अनि बाहिर देख्दा चाहिँ हजुर, अनि गेट अगाडिबाट कुट्दै निकाल्दा चाहिँ बाउ छोरा हुनुहुन्थ्यो अरे, ससुरा र सालो हुनुहुन्थ्यो अरे। अनि त्यस पछाडि त्यति कुट्दै निकालेपछि चाहिँ अनि पछारेको पनि देख्नुभयो अरे। मेरो आँखाले नदेखे पनि हेर्नेहरूले भन्नुभएको हो यो कुरा।
होइन, बहिनीले भन्नुभयो अघि दाउराले नै हानेको देख्नुभयो, अब पछारेको आमा शुद्ध पछारिने गरी हानेको देख्नु भएको।
सायद सायद हजुर।
हजुर, सायद होला र नै कुरा भयो। अनि हिजो त्यो बाटोमा पनि यही कुरा हुँदै थियो, यस्तैहरू छ तँहरू बाउलाई लगेछ, बाउलाई लगेपछि पुलिस प्रशासन आएर बाउलाई लगेपछि त्यहाँ सबैले सुन्नु हुँदै थियो, तँहरू यस्तै छस् र त मर्छस् त, अरू पनि भए मर्छस् पनि भन्ने कुराहरू पनि हुँदै थियो त्यहाँ बाटोमा।
ए, कसले भनेको त चाहिँ?
उहाँहरूकै परिवारमा त्यस्तो कुराहरू हुँदै थियो।
भनेपछि पुरै ज्यान मार्ने लाइसेन्स लिएर बस्नु भएको रहेछ यो गाउँमा उहाँहरू?
अनि अब त्यस कारणले अब श्रीमान र श्रीमतीलाई छुटाउने कारणले ज्वाइँको निधनसम्म भयो भन्ने मैले चाहिँ बुझिरहेको छु। अनि के भन्छु भने अब दोषी हुनुहुन्छ, जति पनि दोषी हुनुभयो उहाँहरू दोषीले कारबाही होस्, दोषीलाई कारबाही होस्।
कडाभन्दा कडा कारबाही हुनु पर्यो, पीडितले न्याय पाउनु पर्यो।
यदि होइन भने उहाँहरूले सफाइ गरेर निस्किन पनि सक्नुहुन्छ। होइन, दोषी नै हुनुहुन्छ भने के अरे कारबाही हुनु पर्यो, पीडितले न्याय पाउन पर्यो। यही भन्छु।
तपाईँको अनुमान के छ? यो पक्कै पनि कुटपिट भएकै हो, कुटपिटकै कारणले,
आँखाले नदेखे पनि कुटपिट चाहिँ भएकै भनेर भन्नुभइरहेछ।
यसकै कारणले गर्दाखेरि उहाँको देहान्त भयो।
हजुर, यसकै कारणले गर्दा नभए अरू बेला पनि त मर्न सकिन्छ नि त होइन। जब त त्यहाँ ससुराली घरमा गयो, कुटपिट गर्नुभयो परिवारले, अनि मर्नु भनेको 1.5 घन्टा 2 घन्टाभित्र मर्नु भनेको कारण यो त सबैले पनि बुझ्न सकिन्छ होला नि,
जो कहिले पनि यो चाहिँ अनुमान गर्न सकिन्छ, जो कहिले पनि कुरा र न्यायालयले पनि यो कुरा चाहिँ एकदम गम्भीरताको साथ लिनुपर्छ भन्ने हाम्रो विशेष आह्वान छ।
सकिन्छ होला नि।
दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यो जुन ससुराली घरमा गएको ज्वाइँलाई यसरी चाहिँ मरणसरी कुटपिट हुन्छ भने अब अरू ज्वाइँहरूले के सोच्ने? ससुरा र सालालेबाट चाहिँ कुटपिट हुन्छ, श्रीमती श्रीमान श्रीमतीको त चाहिँ हुन्छ, कहिले खटपट हुन्छ, बाजो जुजो हुन्छ, कति दिनसम्म कति महिनासम्म नबोलेर पनि फेरि बोलिन्छ, श्रीमान श्रीमती बोलचाल हुन्छ, सम्बन्ध फेरि सुध्रिन्छ। यहाँसम्म होइन, डिभोर्सै भइसकेको हो भने पनि के हुन्छ, फेरि कोर्ट म्यारिज हुन्छ भने डिभोर्स त भएको छैन नि।
छैन सर, छैन।
डिभोर्स नभएको आफ्नो श्रीमतीलाई सम्पर्क गर्न जाँदाखेरि माग्दाखेरि
जाँदाखेरि नम्बर माग्दाखेरि अथवा फेसबुक आइडी माग्दाखेरि ज्यान गुमाउनु पर्यो हाम्रो प्रेम बाबुले होइन।
ज्यान गुमाउनु परेको हो।
यो चाहिँ अझै अन्याय भयो जस्तो लाग्यो। अब यो मैले मात्रै अन्याय हो भन्न मिल्छ कि अब सबैले भन्न मिल्छ? यो चाहिँ न्यायालयले कानुनले र न्यायालयले के छुटाउनुहुन्छ होइन, यो चाहिँ अब कडाभन्दा कडा कारबाही होस् न्यायालयबाट है।
होइन, यो त कानुनले नै भन्छ। ओके दर्शक एकदम तपाईँले सुनिहाल्नुभयो, यसको गम्भीरताका साथ लियोस् र अपराधी कुनै पनि हर हालतमा उम्किनु हुँदैन। सामूहिक रूपमा कुटपिट भएको छ, यो सामूहिक रूपमा सबैजनालाई छानबिन हुनुपर्छ भन्ने हाम्रो पनि माग रहेको छ। को नाम भनिदिनु त
मेरो कुमारी राई हो, कुमारी राई हो।
हजुर? ए कुमारी राई, के भएको यो वास्तवमा, के घटना भएको भनिदिनु त?
हो त।
प्रेम राई माथि के भयो, कसरी मृत्यु भयो?
खोइ पहिले म त होइन, पहिले देखिनँ नै घरभित्र कुटेर निकालेको चाहिँ त त्यो बाटोमा मात्रै मैले देखेको।
बाटोमा कुटेको देख्नुभयो भनेपछि भित्र कुटेर
अँ, कुटेकै हो। यसरी यसरी जाम हान्दै कुटेको चाहिँ मैले देखेँ।
उफ्री उफ्री कुटेको, उफ्री उफ्री के केले कुट्यो हेर्नुभयो हजुरले?
अँ, उफ्री उफ्री नै कुटेको हो। होइन, बक्सिङले दिएको।
बक्सिङले दाउराले पनि हान्यो भन्ने कुरा छ बहिनीले।
खोइ दाउरा चाहिँ देखिनँ मैले, पर उता चाहिँ बा हानेको त म ओह्रो चाहिँ त्यो यसरी त्यति गरेको छ कि।
ए उफ्री उफ्री हानो।
अँ,
अनि तपाईँलाई के लाग्छ, यसरी उफ्री उफ्री हानेर नै हत्या भएको जस्तो लाग्छ, के लाग्छ हजुरको विचारमा?
खोइ म त अब त्यो चाहिँ
भन्न सकिँदैन, तर उफ्री उफ्री हानु। अरू कुरो के के भन्दैछ तपाईँले सुन्नुभयो?
अँ, म सुनेको छु त्यहाँदेखि।
ल ल हुन्छ धन।
हिजो बिहान चाहिँ आयो, उसको बुढी आयो होइन हाम्रो गेटको छेउमा। अनि यसो भन्यो, ए दिदी, ए दिदी यता आउनु त भन्यो। अनि म त्यहाँ आउँदाखेरि होइन तपाईँहरूले त के अरे किन ए उनीहरूले नि मारेको भन्छन् गरेर ए भन्छौ गरेर भन्यो क्या मलाई। अनि मेरो नातिले पनि ए मेरो नातिनीले पनि सुनिरहन्छ। अनि होइन कसरी मैले भने कसलाई भने, अनि भन्दा भन्दै ऊ यता काटी आइहाल्यो।
ए धम्क्याउँदैछ तपाईँहरूलाई पनि, हेर्नुहोस्, समाजलाई छरछिमेकलाई पनि धम्क्याउँदैछ, मेरो बारेमा साँच बोलिस्, मेरो सत्य पोल खोलिस्, साँचो कुरो बोलिस् भनेर पोल खोल्दैछ, धाक धम्की दिँदैछ।
मलाई पनि धम्काएको।
यहाँ धरान इलाका प्रहरी कार्यालयले शान्ति सुरक्षाको व्यवस्था गरिदिनु होला प्लिज। उहाँहरूको पनि सुरक्षा चाहिँ अलिकति शान्ति सुरक्षाको आवश्यकता देखियो। हामी यो आह्वान गर्छौँ र यहाँ प्रहरी कार्यालयमा हामी फोन पनि गर्छौँ।
अब उनीहरू हामीदेखि शत्रु भयो होइन, शत्रु बनिएछ होइन। अब मेरो अब तिनजना हुन्छौँ घरमा। अब मेरो जेठा छोरा ऊ त्यो अनि के अरे पश्चिम जान्छ काम गर्नु होइन। अनि मेरो कान्छी छोरी छ, त्यो कलेज जान्छ बिहानै।
मेरो कान्छा छोरा त्यो पनि बिहान काममा जान्छ होइन, म एक्लै हुन्छु। मेरो पछाडिबाट मान्छे आएको पनि थाहा हुँदैन, म सुन्दिनँ कान। बाटानी आएर भक्क मेरो टाउकोमा हिर्कायो भने म त मरिहाल्छु। अनि ज्यान मेरो कसले लिन्छ त्यहाँदेखि? अब छोरा सिपाही बाहिर बाहिर, म एक्लै हुन्छु। अब बरु त्यो मारिदिन्छ होला मलाई डर लागिरहेको छ।
शान्ति सुरक्षा चाहियो यहाँले, शान्ति सुरक्षा चाहियो यहाँ नेपाल सरकारसँग, पुलिस प्रशासनसँग शान्ति सेवा सुरक्षाको माग गर्नुहुन्छ।